यानसानको 25 नम्बर ग्रामरमा यहाँहरूलाई स्वागत छ। आज हामीले फर्स्टमा पढ्दैछौँ तोरी। सधैँको जस्तो हामी तीनवटा ग्रामर पढ्नेछौँ आज पनि, र फर्स्टमा छ तोरी देश। यो चाहिँ जस्तै भनेको है त, जस्तो मैले सिकाएको जस्तै गरेर लेख्नुहोस्, म बोलेको जस्तै गरेर बोल्नुहोस्, मैले गाएको जस्तै गरेर गाउनुहोस् भन्छ नि, मैले नक्कल गरे जस्तै गरेर नक्कल गर्नुहोस् भन्छ नि। सो त्यस्तै जस्तै है त, त्यसलाई चाहिँ भन्छ तोरी देश। योभन्दा अगाडि चाहिँ हामीले भब छ भने रुट फर्म लाग्ने भयो कि ता फर्म लाग्ने भयो। जस्तो इमास भनेको भन्नु कि यो तोरी हुने भयो कि चाहिँ इत्ता तोरी हुने भयो है त। अनि मेसी छ भने नो लाग्दो रहेछ। यदि नो लागेन भने मेसीसँग डाइरेक्ट लगाउनु पर्यो भनेपछि हामीले दोरी लगाउँछौँ है त। तोरी नभएर डाइरेक्ट मेसीसँग जोड्दाखेरि हामीले दोरी, दोरी गीत सुन्नु भएको छ नि, सो दोरी लगाउँछौँ। यो हेर्नु सेन्टेन्स अनि बुझ्नुहुनेछ। हामी जस्तो फिल्म हेर्न जाँदैछौँ आज होइन, साथीले पहिले के भन्यो भने त्यो फिल्म त खतरा छ, एकदम इन्ट्रेस्टिङ छ भनेर भन्यो है त। अब हामीले फिल्म हेऱ्यौँ, हेरिसकेपछि यो सेन्टेन्स भनौँ, क्यौनो एइगा वा होन्तोनी ओमोसिरो खात्ता, आजको फिल्म चाहिँ साँच्चीकै इन्ट्रेस्टिङ थियो। क्यौनो एइगा वा होन्तोनी ओमोसिरो खात्ता तोमोदाची गा इत्ता, ता फर्म लाग्यो होइन, तोमोदाची गा इत्ता तोरी दात्ता, साथीले भनेको जस्तै थियो भनेको है त। तोमोदाची गा इत्ता तोरी दात्ता। सो क्यौनो एइगा वा होन्तोनी ओमोसिरो खात्ता, आजको फिल्म चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो। तोमोदाची गा इत्ता तोरी दात्ता, साथीले भनेको जस्तै थियो। तोमोदाची गा इत्ता तोरी दात्ता अथवा इमोउतो गा इत्ता तोरी दात्ता अथवा ओतो उतो गा इत्ता तोरी दात्ता, यसरी हामीले भन्न सक्छौँ है त। अर्को हेरौँ, हाजिमेते मिता फुजिसान। हामी फुजिसान हेर्न जाँदैछौँ होइन, अहिले बाटोमा छौँ। अब फुजिसान कस्तो ब्युटिफुल होला भन्ने इमेजिन गर्दैछौँ के, वाउ कस्तो दामी होला, किरै होला भनेर इमेजिन गर्दै गइरहेका छौँ। अब फुजिसान साँच्चीकै हामीले देख्यौँ अगाडि। सो गइसकेपछि अब हामीले यो सेन्टेन्स भनौँ है त, हाजिमेते मिता फुजिसान वा, फर्स्ट टाइम हेरेको चाहिँ फुजिसान, हाजिमेते मिता फुजिसान वा सोजौ सिते इता तोरी नि किरै दात्ता। सोजौ सिते इता भनेको इमेजिन गरेको जस्तै तोरी नि, सोजौ सिते इता तोरी नि किरै दात्ता, इमेजिन गरेको जस्तै ब्युटिफुल थियो भनेको है त। हामी बाटोमा इमेजिन गरेका थियौँ नि। सो अब हामीले भन्न सक्छौँ हाजिमेते मिता फुजिसान वा, फर्स्ट टाइम हेरेको फुजिसान चाहिँ सोजौ सिते इता तोरी, सोजौ मैले जुन गरेको थिएँ त्यही सोजौ सिते इता तोरी नि किरै दात्ता। ल हेर्नुहोस् यहाँनिर तोरी नि लागेको छ है त। तोरी नि पछाडि चाहिँ यस्तो यस्तो थियो भन्नु पर्यो भने हामीले बिचमा तोरी नि लाउनु पर्यो। जस्तो यो सेन्टेन्स टुङ्ग्याउनु पर्यो भने तोरी दात्ता जस्तो थियो भन्नु पर्यो भने हामीले तोरी दात्ता भन्न सक्छौँ है त। रेउरीनो होन्नी खाइते आरु, अब रेउरीको जापानमा चाहिँ बुक हुन्छ, यसरी पकाउने, अब यति हाल्नुहोस् यो, यति सामान यो हाल्नुहोस्, एउटा रेसिपीको बुक के। सो त्यो बुक हेर्दै पकाउँछन् धेरैले। सो रेउरीनो होन्नी खाइते आरु तोरी नि, त्यो रेउरीको बुकमा लेखेको जस्तै चुकुत्तारा बनाएमा ओइसिकु देखिता भनेको मिठो बन्यो भनेको छ है त। रेउरीनो होन्नी खाइते आरु तोरिनी, त्यहाँ रेउरीको बुकमा जस्तो लेखेको छ त्यस्तै बनाएको कि यति हाल्नुहोस् चिनी, यति हाल्यो, यति हाल्नुहोस् नुन, यति हाल्यो, सो त्यसरी बनाएको है त। रेउरीनो होन्नी खाइते आरु तोरिनी चुकुत्तारा ओइसिकु देखिता। अर्को हेरौँ, कोनो चिजुनो, कसैले हामीलाई बाटो सोध्यो होइन, अब हामीले म्यापमा टक्क देखाइदिउँ, यही म्याप अनुसार जानुहोस् केही हुँदैन भन्छौँ नि। सो त्यस्तै कोनो चिजु, चिजु भनेको म्याप है त, कोनो चिजुनो तोरिनी इकेबा, यो म्याप सँगसँगै म्याप जता जान्छ त्यतै जानुभयो भने भनेको है त। कोनो चिजुनो तोरिनी इकेबा मिचियो माचिगाए नाइ तोमौ, बाटो चाहिँ मिस्टेक गर्नुहुन्न जस्तो लाग्छ भनेको है त। कोनो चिजुनो तोरिनी इकेबा, कोनो चिजुनो तोरिनी इकेबा मिचियो माचिगाए नाइ तोमौ। ल हेर्नुहोस् लास्टमा नाउनसँग दोरी लगाएर हेरौँ है त। क्यौवा यो त्यही भनेको प्लान भइहाल्यो, दोरी नि यो त्यही दोरी नि प्लान अनुसार भनेको है त। प्लान जस्तै हामीले जस्तो प्लान गराएका थियौँ त्यस्तै भनेको है त। क्यौवा यो त्यही दोरी नि सिगोतोगा सुसुन्देरू, हामीले प्लान जस्तो गरेका छौँ त्यो यो त्यही दोरी नि सिगोतो काम चाहिँ अगाडि बढिराखेको छ भनेको है त। यो त्यही दोरी भयो, जस्तो हामीले यो त्यही गरेका थियौँ त्यस्तै भयो क्या। सो क्यौवा यो त्यही दोरी नि सिगोतोगा सुसुन्देरू। ल हेर्नुहोस् यहाँ मेसीसँग पछाडि नो राख्ने हो भने त दोरी हुन्छ त हुँदैन, तोरी भन्नुपर्छ है त। यो त्यही नो राख्ने हो भने यो त्यही नो तोरी नि भन्नु पर्थ्यो। अब यहाँ नो सो नराखेर डाइरेक्ट हामीले लगाउनु पर्यो भने त्यसलाई दोरी भन्ने, दोरी, यो त्यही दोरी।
जस्तो यहाँ माथि पनि कहाँनिर थियो, यी हेर्नुहोस्, सोजौ सिते इता, यहाँ हामीले यो राख्यौँ र तोरी भयो, नत्र सिधै डाइरेक्ट सोजौ दोरी पनि भन्न सक्छौँ हामीले। इमेजिन गरेको जस्तो भन्नु पर्यो भने सोजौ दोरी दात्ता, इमेजिन गरेको जस्तो थियो भन्न सक्छौँ है त, दोरी लाउन सक्थ्यौँ। त्यसपछि हामीले धेरै युज गर्ने इचुमो दोरी, इचुमो दोरी भनेको सधैँको जस्तो भनेको है त। इचुमो दोरी यस्तो यस्तो गर्दैछु, सधैँको जस्तो गर्दैछु भन्नलाई चाहिँ इचुमो दोरी भनिन्छ। अनि रेन्स्यु दोरी, रेन्स्यु भनेको प्र्याक्टिस भयो, हामीले डाइरेक्ट बिचमा नो सो केही पनि राखेका छैनौँ, सो दोरी लाउनु पर्यो। रेन्स्यु दोरी नि देखिन कुते कुयासी खात्ता, प्र्याक्टिस गरे अनुसार नसकेर चाहिँ अलिकति कुयासी फिल भएको छ, जान्ने फिल भएको छ भनेको है त। कुयासी भनेको चाहिँ हुन्छ नि हामीलाई कहिलेकाहीँ थैट अलिकतिले बर्बाद भयो भन्ने जस्तो हुन्छ नि। जस्तो तपाईँ यान सानोमा चाहिँ ल एक नम्बरले दुई नम्बरले फेल हुनुभयो भने के हुन्छ होला तपाईँलाई, वा कस्तो अलिकति दुई नम्बर बढी भइदिएको भए त भन्ने हुन्छ नि, त्यसलाई चाहिँ कुयासी भन्छ क्या, कुयासी। सो यहाँ पनि के भनेको त रेन्स्यु प्र्याक्टिस गरे अनुसार नसकेर चाहिँ कुयासी खात्ता भनेको छ। रेन्स्यु दोहोरी देखिनको चाहिँ मानौ त्यसले फुटबलको प्र्याक्टिस एकदम राम्रोसँग गरेको थियो, गरेको थियो, गरेको थियो, तर साँच्चीकैको खेलमा चाहिँ प्र्याक्टिस गरे अनुसार चाहिँ राम्रो खेल्न सकेन, त्यही भएर चाहिँ कुयासी फिल भयो त्यसलाई है त। बुझ्नुभयो त? सिम्पल छ। वातासी वा उताउ तोरिनी उतात्ते कुदासाई, मैले गाउने जस्तै गरेर चाहिँ गाउनुहोस् भनेको। वातासी वा उतात्ता तोरिनी उतात्ते कुदासाई, मैले गाएको जस्तै गरेर गाउनुहोस् भनेको। वातासी वा हासिरु तोरिनी हासित्ते कुदासाई, म दौडिने जस्तै गरेर दौडिनुहोस् भनेको है त। ओके, त्यसै गरी चाहिँ अब तपाईँहरूले मेन कुरा बुझ्नु होला। फर्स्ट त यो होइन, रुट फार्म हुन्छ कि ता फार्म हुन्छ अनि तोरी हुन्छ, त्यसपछि मेसी छ भने नो हुन्छ, अनि त्यसपछि तोरी हुन्छ, त्यसपछि डाइरेक्ट लाउनु पर्ने दोरी हुन्छ। यो चाहिँ बुझ्नु होला है त। ओके, अब एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस्। सेन्सेले सिकाएको जस्तै गरेर सबैले मिन्नाले सेन्टेन्स बनाउनुहोस्, चुकुत्ते कुरा छ हैन, बनाउनुहोस् भन्ने खालको बनाउनुहोस् है त। सेन्सेले सिकाएको जस्तै गरेर सबैले सेन्टेन्स बनाउनुहोस् भन्ने चाहिँ तपाईले सेन्टेन्स बनाउनुहोस् है त। हामी जाँदैछौँ 26 नम्बर ग्रामर नाउन, त्यसपछि तोसिते र चुजिते, तोसिते लगाएर र चुजिते लगाएर हामीले सेन्टेन्स बनाउनेछौँ। एकदम सिम्पल छ, हेर्नु होला है त। तोसिते र चुजिते, यो तोसिते र चुजिते उस्ता उस्तै हो, अलिकति फरक छ, त्यो हेर्नु होला है त। सो यसको मिनिङ के हुन्छ त भन्दाखेरि त्यो अवधिमा, त्यो बीचको अवधिमा भन्ने हुन्छ। अहिले यो सेन्टेन्स हेरेपछि बुझिन्छ, त्यो बीचको अवधिमा भन्ने एउटा, र अर्को चाहिँ त्यो ए को माध्यमबाट बी, ए को माध्यमबाट, त्यो माध्यम भएर बी भन्ने किसिमको हुन्छ है त। यो सेन्टेन्स हेरेपछि बुझ्नुहुन्छ। सो हेरौँ एउटा सेन्टेन्स है त। गेन्जाई वा, गेन्जाई भनेको अब वर्तमान स्थिति, आज भोलि भन्न खोजेको है त। गेन्जाई वा इन्टानेत्तो ओ तोसिते, यो लाग्यो, चुजिते लागेन है त। गेन्जाई वा इन्टानेत्तो तोसिते, यो तोसिते भनेको चाहिँ माध्यमबाट भन्ने हुन्छ है त। जहाँ जहाँ तपाईलाई चाहिँ यो माध्यमबाट भन्ने खालको सेन्टेन्स आउँछ नि, त्यहाँ चाहिँ तपाईँले तोसिते लाउनु होला। अनि जहाँ जहाँ चाहिँ त्यो बीचमा, त्यो अवधिको बीचमा भन्ने आउँछ नि, त्यहाँ चाहिँ तपाईँले चुजिते लाउनु होला। जस्तो हेर्नुहोस्, गेन्जाई वा इन्टानेत्तो तोसिते तोसिते सुगुनी सेखाइजिउनी न्युसुगा हिरोमारु भनेको छ। आजभोलि चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ विश्वभरि सेखाइजिउ है त, सेखाइजिउ विश्वभरि चाहिँ न्युज फैलिन्छ भनेको है त। सेखाइजिउनी न्युसुगा हिरोमारु भनेको छ। आजभोलि हो नि त, केही न्युज आयो भने चाहिँ इन्टरनेटको माध्यमबाट होइन, सेखाइभरिमा विश्वभरिमा चाहिँ न्युज फैलिन्छ। सो माध्यमबाट भन्ने खालको आयो भने हामीले के लाउने त, माथिको तोसिते तोसिते लगाउने है त। गेन्जाई वा इन्टानेत्तो तोसिते इन्टानेत्तो तोसिते सुगुनी सेखाइजिउनी न्युसुगा हिरोमारु। अर्को हेरौँ है त, दोकुस्यौ भनेको रिडिङ बुक है त। बुक पढ्नुलाई चाहिँ दोकुस्यौ भन्छ। दोकुस्यौ विभिन्न मान्छेले लेखेका बुकहरू पढिन्छ नि त, सो त्यसलाई दोकुस्यौ भन्छ है त। दोकुस्यौ हो तोसिते, यहाँ पनि तोसिते छ, मतलब माध्यमबाट भन्न खोजेको केही है। दोकुस्यौ हो तोसिते इरो इरोना हितोनो खाङ्गाए खाता हो सिरुको तोगा देखिरु भनेको छ। अब त्यो रिडिङ बुकको माध्यमबाट चाहिँ, बुक पढ्ने त्यो माध्यमबाट चाहिँ हामीले विभिन्न मान्छेहरूको चाहिँ सोच थाहा पाउन सक्छौँ, बुझ्न सक्छौँ भन्न खोजेको है त। दोकुस्यौ हो तोसिते तोसिते माध्यमबाट भन्न खोजेको, इरो इरोना हितोनो खाङ्गाए खाता हो सिरुको तोगा देखिरु। अर्को हेरौँ है त, सीमा सानवा, सीमा है त एउटा केटीको नाम, सीमा सानवा राम सानो चुजिते, अहिले चुजिते आयो फेरि है, राम सानो चुजिते सिरियाइमा सीता भनेको छ। हामीले पहिला सीमालाई चिन्दैन थियौँ, सीमा को हो को हो। अब कसको माध्यमबाट चिन्यौँ त? हामीले रामको माध्यमबाट चिन्यौँ। हामीले रामलाई चिन्थ्यौँ, रामले भन्यो हेर साथी उनी चाहिँ सीमा हुन् भनेर हामीलाई चाहिँ चिन्जन गराइदियो के। सो रामको माध्यमबाट हामीले सीमालाई चिनेको हो नि त। सो के हुनु पर्यो त? सीमा सानवा राम सानो चु जिते रहेछ है त। यो माध्यमबाट आउन बित्तिकै के आउनु पर्यो? तो सिते हुनु पर्यो। त्यही भएर यहाँनिर मैले चेन्ज गरिदिएँ तो सिते, तो ओ सिते है त। सीमा सानवा राम सानो तो सिते मतलब रामको माध्यमबाट भन्ने बुझ्नुहोस् है त। सीमालाई कसरी चिनिस् भन्यो भने राम सानो तो सिते भनिदिनुहोस्, राम सानो तो सिते सिरियाइमा सीता भन्नुहोस् है त। ओके, सिरियाइमा सीता। अर्को हेरौँ, वातासिनो कुनिवा, मेरो देश चाहिँ वातासिनो कुनिवा इचिनेन ओ चुजिते, अहिले चुजिते आयो फेरि, चुजिते के त? त्यो बीचको अवधिमा भन्नुपर्दा इचिनेन आएको छ नि त, एक वर्षको अवधिमा भनेको छ पक्कै होइन। सो वातासिनो कुनिवा इचिनेन ओ चुजिते आचुई देश, त्यो एक वर्ष बीचमा चाहिँ ए र बीचको बीचमा जुत्तो बीचमा भनेको छ नि, जुत्तो आइदा, त्यो एक वर्षभित्र चाहिँ लगातार आचुई हुन्छ भनेको है त। वातासिनो कुनिवा इचिनेन ओ चुजिते आचुई देश, इचिनेन ओ चुजिते आचुई देश, एक वर्षसम्म चाहिँ गर्मी भइरहेको छ भनेको है त। अर्को हेरौँ, निहोङ्गो गाक्को वा जापानिज भाषाको स्कुल चाहिँ निहोङ्गो गाक्को वा निनेन खान चुजिते 2 वर्षभित्र लगातार भनेको है त। निनेन खान चुजिते जिग्यो हो यासुन्दा कोतोगा नाइ भनेको छ। जिग्यो भनेको क्लास, यासुन्दा कोतोगा नाइ भनेको बिदा बसेको छैन भनेको। कहिलेसम्म बिदा बसेको त? 2 वर्षसम्म लगातार निनेन खान हो चुजिते जिग्यो हो यासुन्दा कोतोगा नाइ, 2 वर्षसम्मको त्यो अवधिभित्र लगातार म चाहिँ कहिले पनि बिदा बसेको छैन भनेको है त। सो निहोङ्गो गाक्को वा निनेन खान हो चुजिते, निनेन खान ओ चुजिते जिग्यो हो यासुन्दा कोतोगा नाइ, जिग्यो हो यासुन्दा कोतोगा नाइ। सो यसरी भन्न सक्नुहुन्छ है त। ओके, जहाँ जहाँ तपाईँलाई यस्तो यो अवधिभित्र भन्ने किसिमको कुरा आउँछ त्यहाँ चुजिते लगाइदिनुहोस्, जहाँ चाहिँ माध्यमबाट भन्ने खालको कुरा आउँछ त्यहाँ चाहिँ तोसिते लगाइदिनुहोस् है त, तोसिते। ओके, अब साथमा चाहिँ एउटा तपाईँहरूले आफूले पनि बनाउनु पर्यो, यो फिल्म डट डट तोसिते हुन्छ कि चुजिते हुन्छ, जापानको कल्चरको बारेमा चाहिँ मैले थाहा पाएँ, जापानको कल्चरको बारेमा चाहिँ थाहा पाएँ भन्ने किसिमको सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। गाह्रो छ तर अलिकति सोचेर बनाउनु होला, कुन लाउने भनेर, तोसिते लाउने कि चुजिते लाउने है त। ओके, सो हामी जाम नेक्स्ट 27 नम्बरको ग्रामरतिर। 27 को ग्रामरमा यहाँलाई स्वागत छ। 27 मा छ नाउन प्लस नो यौनी अथवा नो यौना है त। यो यौनी यौनाको लाउने तरिका फरक फरक हुन्छ, तर यो लेसनमा चाहिँ अगाडि सिर्फ नाउन राख्ने, त्यसपछि यो नो यौनी हुनु पर्यो कि चाहिँ नो यौना हुनु पर्यो है त। अनि चाहिँ सेन्टेन्स बनाउने भनेको छ है त। यो नो यौना भयो भने चाहिँ पछाडि पनि नाउन हुन्छ भनेको है त। जस्तो हामीले N5 को 8 लेसनमा पढेका थियौँ नि, पछाडि नाउन, पछाडि न राख्ने हो भने पछाडि केही न केही नाउन हुन्छ। जस्तो सिजु खाना तोकोरो देश भन्ने खालको पढेका थियौँ नि, पछाडि न राख्ने हो भने पछाडि केही न केही हुन्छ भनेको थियौँ नि। त्यस्तै यहाँ पनि नो यो ना राख्नु पर्यो भने पछाडि केही न केही नाउन हुन्छ भनेको है त। यदि यो नभएर चाहिँ नो योनी लेख्ने हो भने पछाडि भबहरू हुन्छ कि एक्जेक्टिभहरू हुन्छ, यो नाउन चाहिँ हुँदैन है त। जस्तो यो सेन्टेन्स हेरौँ, विनोद सानुवा निहोन्जिनो यौना खाओ है त, नाउन। सो विनोद सानुवा निहोन्जिनो यौना खाओ देश भनेको है त। विनोद सानको चाहिँ जापानिजको जस्तो चाहिँ अनुहार छ भनेको है त। विनोद सानुवा निहोन्जिनो यौना खाओ देश ने भनेको है त। विनोद सान चाहिँ जापानिजको जस्तो अनुहार छ है भनेको है त। नो यौना खाओ, नो यौना खाओ। अर्को छ फुजीसान नो यौना यामा, यौना लाग्न बित्तिकै पछाडि नाउन आउनु पर्यो यामा है त। फुजीसान नो यौना यामानी नोबोरिताई देश, फुजीसान जस्तो हिमाल चढ्न चाहन्छु भनेको है त। फुजीसान नो यौना यामानी नोबोरिताई देश, माउन्ट एभरेस्ट नो यौना यामानी नोबोरिताई देश, त्यस्तो जस्तो चाहिँ हिमालमा चढ्न चाहन्छु, अरू चाहन्छु हिमालमा चढ्न चाहन्न, फुजीसान नो यौना यामानी नोबोरिताई देश भनेको है त। अर्को चाहिँ क्यौवा युमे भनेको सपना, क्यौवा युमे नो यौना इचिनिची देशिता, यौना इचिनिची, इचिनिची नाउन है त। क्यौवा युमे नो यौना इचिनिची देशिता, आज चाहिँ सपनाको जस्तो दिन थियो भनेको है त। सपना जस्तो एक दिन थियो भनेको केही वन्डरफुल कुरा पनि भएको हुनसक्छ तपाईसँग हैन। सो त्यो दिन चाहिँ क्योवा युमेनो यौना इचिनिची देशिता, युमेनो यौना इचिनिची देशिता, सपनाको जस्तो दिन थियो, आजको दिन चाहिँ सपना जस्तो थियो भनेको है त। अर्को हेरौँ, कोदोमोनो यौनी नाइते इरु, पछाडि भब आएको छ, हेर्नुहोस् त पछाडि भब आएको छ, त्यही भएर यौनी भएको है त। कोदोमोनो यौनी नाइते इरु, विनोद सानवा कोदोमोनो यौनी नाइते इरु, विनोद चाहिँ बच्चाको जस्तो गरेर रोइरहेको छ। कोदोमोनो यौनी नाइते इरु, बच्चा जस्तो रोइरहेको छ है त। इमोतोवा कोदोमोनो यौनी नाइते इरु, बहिनी चाहिँ बच्चा जस्तो रोइरहेको छ। अर्को हेरौँ, तोरिनो यौनी तोबिताई, उड्न चाहन्छु भनेको है त। तोबिताई भव नै हो। तोरिनो यौनी चराको जस्तै गरेर उड्न चाहन्छु, तोरिनो यौनी तोबिताई देश, तोरिनो यौनी तोबिताई देश, चराको जस्तै गरेर उड्न चाहन्छु भनेको तोरिनो यौनी तोबिताई देश। निहोन्जिन्नो यौनी जापानी जस्तै गरेर निहोन्जिन्नो यौनी जेउजुनी निहोङ्गो हानासेरु यौनी नारिताई देश, जापानिज जस्तै पर्फेक्ट तरिकाले चाहिँ जापानिज बोल्न सक्ने हुन चाहन्छु भनेको है त। निहोन्जिन्नो यौनी जापानी जस्तै गरेर जेउजुसँग पर्फेक्टसँग चाहिँ निहोङ्गो हानासेरु यौनी नारिताई देश, जापानिज भाषा बोल्न सक्ने हुन चाहन्छु भनेको है त। रामसानो यौना आइफोनगा होसी देश भनेको है त। रामसानो यौना आइफोनगा होसी देश, यौना आइफोन यो सँगै है त, यौना आइफोन, रामसानो यौना रामसानको जस्तै आइफोन चाहिँ चाहन्छु भनेको है त। रामसानो यौना आइफोनका होसी देश। ओके साथीहरू, यति चाहिँ गाह्रो छैन है त। विनोद सान वा निहोन्जिन्नो यौना खाओ देश, जापानी जस्तो अनुहार छ, निहोन्जिन्नो यौना खाओ देश। फुजिसानो यौना यामानी नोबरिताई देश, फुजिसानो यौना यामानी नोबरिताई देश। क्यौवा युमेनो यौना इचिनिची देशता, आज सपनाको जस्तो एक दिन थियो। त्यसपछि कोदोमोनो यौनी नाइतेइरु, कोदोमोनो यौनी नाइतेइरु, तोरिनो यौनी तोबिताई देश, निहोन्जिनो यौनी जेउजुनी निहोङ्गो हानासेरु यौनी नारिताई देश। ओके साथीहरू, अब लास्टमा तपाईँले एउटा के बनाउनुहोस् त भन्दाखेरि चाहिँ ओके मलाई तिमी जस्तो साथी चाहिन्छ भन्ने सेन्टेन्स चाहिँ तपाईँले बनाउनु होला। ओके साथीहरू, आजलाई भने यति नै, फेरि अर्को राम्रो भेटौँला। Bye bye.